चीन र ताइवान एउटै देश हुन्? चीन भन्छ हो, ताइवान भन्छ होइन। यो विवाद 75 वर्ष अघिबाटै चल्दै आएको छ। ताइवानले पछिल्लो 75 वर्षदेखि स्वशासनमा रहिआएको छ, तर भिटो राष्ट्र चीनले संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुन दिएको छैन। अमेरिका, बेलायत लगायतका देशहरू ताइवानलाई अलग देशका रूपमा मान्यता दिन्छन्। चीनसँग निकट रहेका देशहरूले अलग देशको मान्यता ताइवानलाई दिएका छैनन्। नेपालले पनि एक चीन सिद्धान्त अपनाएको छ, त्यसैले ताइवान चीनकै भागको रूपमा चिन्दछ। चीन ताइवानलाई आफ्नो अंशका रूपमा बिर्सन चाहँदैन, बरु जसरी पनि चीनकै हिस्सा बनाउन चाहन्छ। नमस्कार, म सपना नेउपाने। विश्वचक्रको आजको एपिसोडमा ताइवानमाथि चिनिया सैन्य अभ्याससँगै यी देशको सम्बन्धको इतिहासबारे कुरा गरौँ। गएको डिसेम्बर 18मा अमेरिकाले ताइवानलाई 11 अर्ब डलरमा प्रमुख हतियार प्याकेज बेच्ने घोषणा गर्यो। डिसेम्बर 29मा चीनले the justice mission 2025 सुरु गर्यो। ताइवान विरुद्ध चीनको सैन्य अभ्यास अहिले चलिरहेको छ। यो अमेरिका र ताइवानलाई रक्षा शक्तिमा बलियो बनाउने राष्ट्रका लागि काउन्टर हो। चीनले the justice mission 2025 नाम दिएको सैन्य अभ्यासलाई पृथकतावादी शक्तिका लागि चेतावनी भएको बताएको छ। उता अमेरिका ताइवानलाई बलियो बनाउन उसले सक्ने सहयोग गरिरहेको छ। त्यसै गरी चीन पनि ताइवानलाई आफ्नो बनाउनका लागि लागि परेको छ। उसले हतियार बेच्ने उक्त सम्झौता कडा विरोध गर्दै अमेरिकी रक्षा कम्पनीहरू विरुद्ध अहिले प्रतिबन्ध नै लगाएको छ, किनकि अमेरिकाबाट ताइवानले पाएको अहिलेसम्मकै ठूलो सैन्य सहायता र हतियारको प्याकेज नै यही हो। अब यति ठूलो सहायता ताइवानले लिँदैछ भने ऊ आफूलाई बलियो र तयार बनाउन लागिरहेको बुझिन्छ। चीनलाई यसबाट चिन्ता थपिएको छ। चीनले यसको कडा विरोध गर्दै सेनाले पनि यसको प्रतिरोधका लागि बलपूर्वक कदमहरू चाल्ने चेतावनी दिएको थियो र सोमबारको सैन्य अभ्यासमा चीनले सेना, नौसेना, वायुसेवा र रकेट बल प्रयोग पनि सुरु गरिसकेको छ। चीनले सन् 2022मा पनि यस्तै ठूलो सैन्य अभ्यास गरेको थियो। त्यति बेला पनि ऊ ताइवानमा अमेरिकी हस्तक्षेपबाट आक्रोशित बनेको थियो। त्यसबेला अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीनले यसरी नै भीषण सैन्य अभ्यास गरेको थियो। 2022 पछि चीनले ताइवानमाथि मिलिट्री ड्रिल नगरेको भनी होइन। चीनले सन् 2023को अप्रिलमा जोइन्ट स्क्वाड अभ्यास नै गर्यो। त्यसमा विमान, नौसेना र मिसाइल समावेश गरिएको थियो। 2024मा पनि दुई ठूला सैन्य अभ्यास भए र 2025को अप्रिलमा पनि यसले आफ्नो सैन्य अभ्यास जारी राखेको थियो। यी अभ्यासहरू मात्सु टापु र ताइवानको मुख्य टापुको वरपर सञ्चालन गरिएको थियो। चीनले ताइवान वरपर गर्दै आएको पछिल्लो सैन्य अभ्यासले उसले ताइवानमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने सङ्केत र त्यसको तयारी दुवै देखाएको छ। यो अवस्था अमेरिका र उसका सहयोगी देशका लागि सिधा चुनौतीका रूपमा हेरिएको छ। अमेरिकाले चीनसँग सन् 1979देखि नै औपचारिक कूटनीतिक सम्बन्ध राख्दै आएको छ। सन् 1972मै साङ्घाई सम्झौतामा अमेरिकाले एक चीन नीति र ताइवान चीनकै अङ्ग भएको स्वीकार गरेको थियो। त्यसपछि 1979बाट दुई देशबीच औपचारिक सम्बन्ध कायम भयो। सन् 1979देखि नै अमेरिकाले ताइवानसँग अनौपचारिक सम्बन्ध राख्दै हतियार र फौजी सहयोग स्थापित गर्यो। त्यसलाई अझ सन् 1982बाट 6वटा आश्वस्त पार्ने बुँदा अमेरिकाले ताइवानसँग थपिदियो। त्यसकै आधारमा अमेरिकाले ताइवानलाई हतियार सहयोग र बिक्री दुवै गरिरहेको छ। यही कारण अमेरिकाको नीति दोहोरो देखिन्छ। एकातिर चीनसँग एक चीन नीतिको सम्बन्ध र अर्कोतिर ताइवानको रक्षा क्षमता बलियो बनाउने प्रयास छ। यसैबीच अमेरिका प्रशान्त क्षेत्रमा चीनको प्रभाव कम गर्न भारत, जापान र अस्ट्रेलियासँग मिलेर सुरक्षा साझेदारीलाई अझ बलियो बनाउँदै आएको छ। यसलाई स्क्वाड भनिन्छ। स्क्वाडसँग चीनले आफ्नो सुरक्षामाथिको चुनौतीका रूपमा हेर्दै आएको छ। भलै अहिले अमेरिका र भारतबीच तिक्तता सम्बन्ध बढ्दै जाँदा स्क्वाड निष्क्रिय छ, तर जुनसुकै बेला यी मुलुकहरू मिल्न सक्ने भएकाले चीनले यस्तो चुनौतीको सामना गर्न आफ्नो सैन्य शक्तिलाई लगातार मजबुत बनाउँदै आएको छ। चिनिया सेनाको पूर्वी थिएटर कमान्डका प्रवक्ता सीईले हालको सैन्य अभ्यास ताइवान स्वतन्त्रताको पक्षमा उभिएका समूह र बाह्य हस्तक्षेप गर्ने शक्तिहरूलाई कडा चेतावनी दिनका लागि गरिएको बताएका छन्। चीनको शक्ति प्रदर्शनपछि ताइवानले यसको कडा विरोध पनि गरेको छ। त्यति मात्र नभएर चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानलाई 3 दशकभित्र गाभ्ने रणनीति नै बनाएका छन्। यता ताइवानको रक्षा मन्त्रालयले आफ्नो फेसबुक पेजमा अमेरिकामा बनेका अत्याधुनिक हतियारहरूको भिडियो पनि सार्वजनिक गरेको छ। यसमा अमेरिकी हाई मार्स रकेट प्रणाली समेत देखाइएको छ। यो त्यही रकेट हो जसले करिब 300 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने दावी गरिन्छ। यस्ता हतियार प्रयोग भएमा चीनको फुजियान प्रान्तका तटीय क्षेत्रसम्म असर पर्न सक्ने निश्चित छ। चिनिया अभ्यासपछि ताइवानको कोस्ट गार्डले पनि ठूला जहाजहरू हतियारसहित समुद्री मार्ग र माछा मार्ने क्षेत्रतर्फ पठाएको थियो। चीनले मङ्गलबार ताइपेईको हवाई क्षेत्र आसपास 10 घण्टासम्म लाइभ फायर ड्रिल गर्ने भन्दै अस्थायी खतरा क्षेत्र घोषणा गरेको छ। यसका कारण सो क्षेत्रमा उडान गर्ने विमानहरूलाई वैकल्पिक मार्ग खोज्न परेको थियो। ताइवानको रक्षा मन्त्रालयका अनुसार डिसेम्बर 30 र 31 तारिखमा केही चिनिया सैन्य विमान र 11वटा जहाज ताइवान वरपर देखिएका छन्। ताइवानले उच्च सतर्कता अपनाउँदै ऱ्यापिड रेस्पोन्स अभ्यासका लागि सेना तयारी अवस्थामा राखेको पनि जनाएको छ। यदि चीनको अभ्यास वास्तविक आक्रमणमा बदलियो भने सेना छिटो स्थानान्तरण गर्न सकियोस् भनेर ताइवानले यो अभ्यास डिजाइन गरेको छ। चीनप्रति कडा धारणा राख्ने ताइवान सरकारले चीनको सैन्य गतिविधिलाई कसरी जवाब दिन्छ भन्ने कुराले यो क्षेत्रको आगामी सैन्य अवस्थालाई निकै प्रभाव पार्ने देखिन्छ। चीन र ताइवान बीचको तनाव यहाँसम्म आइपुग्दा यसको जरा कहाँ छ, यो पनि बुझ्नुपर्ने कुरा छ। यसबारे पनि कुरा गरौँ। ताइवान चीनबाट कहिले र कसरी अलग भयो? एक चीन नीति अनुसार चीनले ताइवानलाई आफूबाट अलग भएको क्षेत्रका रूपमा हेर्छ, किनकि सन् 1949 अगाडि ताइवान चीनकै एउटा हिस्सा थियो। कसरी ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र मान्न पुग्यो र आजसम्म यसमा किन अडिग छ, यसलाई बुझ्नका लागि हामी शताब्दी अघिकै समयमा पुग्नुपर्छ। सन् 1927। यति बेला चीन गृह युद्धमा थियो। चिनिया कम्युनिस्ट पार्टीका सेनाहरूले सरकारप्रति विरोध जनाउँदै युद्ध सुरु गरे। पहिलो चरण सन् 1927देखि 1936 र दोस्रो पटक 1945देखि 1949सम्म। यो युद्ध मुख्यतः तत्कालीन गणतन्त्र चीनको कुओमिङताङ पार्टी नेतृत्वको सरकार र चिनिया कम्युनिस्ट पार्टीका सेनाहरू बीचमै भएको थियो। यी दुई पक्षलाई साथ दिन कुओमिङताङ पार्टीको पक्षमा चाइना सशस्त्र बल थियो भने अर्को पक्षमा चिनिया कम्युनिस्ट पार्टी, चिनिया रातो सेना, चिनिया सोभियत, जियाङसी सोभियतहरू पनि थिए। पछि गएर चिनिया कम्युनिस्ट पार्टीलाई सघाउन जनमुक्ति सेना पनि युद्धमा होमियो। त्यसरी यो लडाईँ सन् 1949 अर्थात् 22 वर्षसम्म चल्यो। सन यातसेनको नेतृत्वमा कुओमिङताङले चीनको ठूलो भूभागमा शासन गर्ने लक्ष्य लिएको थियो र जो जो यस लक्ष्यको बीचमा आउने थिए उनीहरूलाई टक्कर दिन यो पार्टीले चीनको ग्वान्जाओमा नयाँ सरकार नै गठन गरेको थियो। चीनको गृहयुद्ध बुझ्न अझ पछि फर्केर हामीले हेर्नुपर्छ, जब 1911मा राजतन्त्र हटाउन क्रान्ति भयो। त्यसरी यो लडाईँ सन् 1949 अर्थात् 22 वर्षसम्म चल्यो। सन यात सेनको नेतृत्वमा कुओमिङताङले चीनको ठूलो भूभागमा शासन गर्ने लक्ष्य लिएको थियो र जो जो यस लक्ष्यको बीचमा आउने थिए उनीहरूलाई टक्कर दिन यो पार्टीले चीनको ग्वान्जाओमा नयाँ सरकार नै गठन गरेको थियो। चीनको गृहयुद्ध बुझ्नका लागि हामीले अझ पछि फर्केर हेर्नुपर्छ। सन् 1911। यति बेला चीनमा राजतन्त्र हटाउन क्रान्ति भयो। 1912को सुरुवातमै सन यात सेनले गणतन्त्र चीनको घोषणा गरे। 2 महिनापछि नै औपचारिक रूपमा साम्राज्यवादी व्यवस्थाको अन्त्य गरिएको थियो। त्यति बेला युआन सिकाई राजगद्दीको उत्तराधिकारीको रूपमा राजतन्त्र पुनर्स्थापित गर्ने लक्ष्यमा लागेका थिए, तर उनको त्यो प्रयास सफल हुन सकेन र सन् 1916मा उनको निधनपछि त चीनमा विभिन्न पार्टीबीच शक्ति सङ्घर्ष नै सुरु भयो। सन् 1927सम्ममा आइपुग्दा त चीन गृह युद्धमा नै फस्न सुरु भयो। 22 वर्ष लामो यो युद्ध चिनिया कम्युनिस्ट पार्टीले जित्यो।
कम्युनिस्ट पार्टीको जितपछि गणतन्त्र चीनको नेताको रूपमा सेवा गरेका व्यक्ति चाङ काई सेक हाल ताइवान भनेर चिनिने क्षेत्रमा गए र त्यहाँ अलग सरकार स्थापना गरे। त्यस यता ताइवानले चीनको सार्वभौमिक दावी अस्वीकार गर्दै आफू स्वतन्त्र देश भएको बताउँदै आएको छ। ताइवान चीनसँग सामेल हुन पटक्कै पनि चाहँदैन। ताइवान वरपर चीनले बारम्बार गर्दै आएको सैन्य अभ्यास, हवाई र नौसैनिक गतिविधिले यो क्षेत्र विश्वकै सबैभन्दा संवेदनशील सैन्य क्षेत्रका रूपमा परिणत भइसकेको छ। यस्तो अवस्थामा हामीले चीन र ताइवानको सैन्य शक्ति कस्तो छ भन्ने कुरा पनि बुझिहालौँ। चीनसँग विश्वकै सबैभन्दा ठूलो सैन्य शक्तिमध्ये एक छ। सन् 2025मा चिनिया सेनामा करिब 20 लाख भन्दा बढी सक्रिय सैनिक छन्। यसका साथै ठूलो सङ्ख्यामा रिजर्भ फोर्स पनि तयारी अवस्थामा छ। चीनको हवाई क्षेत्र अत्यन्तै बलियो मानिन्छ। उसँग हजारौं लडाकु विमान छन्, जसमा अत्याधुनिक फाइटर जेटहरू पनि समावेश छ। नौसेनाको हिसाबले चीनसँग सयौं युद्धपोत, दर्जनौं पनडुब्बी र विमानवाहक जहाजहरू पनि छन्। यसले चीनलाई समुद्रबाट ताइवानमाथि दबाब दिन सक्षम बनाउँछ। चीनको सबैभन्दा ठूलो शक्ति भनेको उसको मिसाइल क्षमता हो। लामो दूरीका ब्यालिस्टिक मिसाइलदेखि समुद्री र हवाई आक्रमण गर्न सक्ने मिसाइलसम्म चीनले ठूलो भण्डारण तयार पारेको छ। यही कारण चीनले ताइवानलाई घेराबन्दी गर्न वा ब्लकेड गर्न सक्ने राजनीति अभ्यास गरिरहेको देखिन्छ। रक्षा बजेटको कुरा गर्दा चीनले वार्षिक 200 अर्ब अमेरिकी डलरभन्दा बढी खर्च गर्दै आएको छ। यसले चीनलाई लगातार नयाँ प्रविधि र हतियार विकास गर्न मद्दत गरेको छ। चीनको तुलनामा ताइवानको कुरा गर्दा ताइवानको सेना आकारमा निकै सानो छ। सन् 2025मा ताइवानसँग करिब 1,70,000 सक्रिय सैनिक छन्, तर ताइवानको बल भनेको उसको रिजर्भ फोर्स हो। युद्धको अवस्थामा लाखौं नागरिकलाई तुरुन्तै सेनामा समावेश गर्न सकिने व्यवस्था उसको छ। ताइवानको हवाई सेनामा अमेरिकी निर्मित F-16 जस्ता आधुनिक लडाकु विमानहरू छन्। नौसेनामा जहाज र पनडुब्बीको सङ्ख्या कम भए पनि ताइवानले समुद्री सुरक्षा र तटीय रक्षा प्रणालीलाई प्राथमिकतामा दिएको छ। ताइवानको मुख्य रणनीति भनेको चीनसँग सिधा शक्ति प्रदर्शन गरेर लड्नु होइन, उसले असिमेट्रिक रक्षा रणनीति अपनाएको छ। यसको अर्थ सानो तर प्रभावकारी हतियार प्रयोग गरेर ठूलो सेनालाई महँगो र कठिन बनाउने। अमेरिकाबाट खरिद गरिएका जेट रकेट प्रणाली, हवाई रक्षा प्रणाली र एन्टिसिप मिसाइल ताइवानको मुख्य शक्तिका रूपमा मानिन्छ। ताइवानको रक्षा बजेट चीनको तुलनामा निकै कम छ, तर उसले आफ्नो कुल अर्थतन्त्रको ठूलो हिस्सा रक्षा क्षेत्रमा लगानी गर्दै आएको छ। चीन ताइवान सैन्य सन्तुलनमा अमेरिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। सन् 2025मा चीन सैन्य रूपमा अत्यन्तै ठूलो, आधुनिक र आक्रामक क्षमताको भएको देश हो। ताइवान पनि आकारमा सानो भए पनि रणनीति, प्रविधि र अन्तर्राष्ट्रिय समर्थनको भरमा आफ्नो रक्षा क्षमता मजबुत बनाइरहेको छ। हालको अवस्था हेर्दा चीन ताइवान बीच तत्काल युद्ध हुने निश्चित छैन, तर लगातार सैन्य अभ्यास, हतियार प्रदर्शन र कूटनीतिक तनावले यो क्षेत्र सधैँ उच्च जोखिममा रहने स्पष्ट देखिन्छ। यही कारण विश्व समुदायको नजर सन् 2025मा पनि ताइवान स्ट्रेटतर्फ केन्द्रित छ। अब के हुन्छ? चीनको यो पटकको सैन्य अभ्यासमा ताइवानको उत्तरमा रहेको महत्त्वपूर्ण बन्दरगाह किलुङ र दक्षिणको सबैभन्दा ठूलो बन्दरगाह सहर काओसिङलाई ब्लकेड गर्ने अभ्यास हुनेछ। यो भनेको ताइवानलाई दुईतिरबाट घेर्ने रणनीतिमा केन्द्रित देखिन्छ। गत वर्ष पनि चिनिया सेनाले ताइवान वरपरका बन्दरगाह ब्लकेड अभ्यास गरेको थियो, तर ताइवानलाई चारैतिरबाट घेरेर बाह्य सैन्य हस्तक्षेप रोक्ने गरी गर्न खोजिएको यो पहिलो सैन्य अभ्यास हो। गत महिनाको सुरुमै जापानी प्रधानमन्त्री ताइचीले दिएको अभिव्यक्तिले चीन जापान सम्बन्ध तनावपूर्ण मात्रै बनेको छैन, चीनले ताइवानमाथि हस्तक्षेपकारी नीति लिने खतरा पनि बढेको छ। चीनका राष्ट्रपति सी जिनपिङले गत नोभेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटका क्रममा ताइवान मुख्य भूमि चीनमा विलय गर्ने बारे छलफल गरेका थिए। त्यो छलफलपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालसम्म चीनले ताइवान कब्जा नगर्ने दावी गरेका थिए, तर पछिल्ला घटनाक्रमले पूर्वी प्रशान्त क्षेत्रमा फेरि नयाँ तनाव चुलिने खतरा बढेको छ। हवस् त, विश्वचक्रको आजको एपिसोड यति नै। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नेपाल लिडको अन्य प्लेटफर्ममा हामीलाई फलो गर्नुहोला। नमस्कार।